प्रधानमन्त्री ऊर्जामन्त्रीको यस्तो जाल, कुलमान अब नजोगिने। ऊर्जामन्त्री दीपक खड्का र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङबीचको टसल थप उग्र बन्नेतर्फ संकेत गरिरहेको छ। सुरुवाती समयदेखि नै कुलमान र मन्त्री खड्काबीचको टसल श्रृङ्खलाबद्ध चल्दै आएका छन्। केपी शर्माले सरकारको नेतृत्व सम्हालेदेखि हालसम्म सरकार भर्मेश कुलमानको परिसृष्टमा कहिले के भयो त अनि आगामी दिनमा कस्तो बन्न सक्ला माहौल? ऊर्जामन्त्री दीपक खड्का र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङबीचको टसलले शान्त रूप लिने चाटखाट छैन। यही फागुन ६ गतेका संसद रोस्ट्रममा उभिएर ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका अराजक गतिविधिलाई सरकारले हेरेर नबस्ने चेतावनी दिए। पछिल्लो पटक पुस २८ गते मन्त्रालयले सोधिएको ९ बुँदे स्पष्टीकरणको जवाफ दिएपछि सरकार भर्मेश कुलमान घिसिङको मुद्दा केही सेलाएको थियो। तर कुलमानले पछिल्लो स्पष्टीकरण बुझाएको ३८ दिनपछि संसदको रोस्ट्रममा उभिएर मन्त्री खड्काले कुलमानले आफूमाथि राजनीति गरेको ठहर गर्दै केही प्रश्नसमेत उठाए। नेपाल सरकारले एक कर्मचारीको विषयलाई लिएर तथ्यहीन कुरा नगर्ने उनले प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रदेखि अन्य बैठकमा आग्रह समेत गरे। कम्पनीमा नेपाल विद्युत प्राधिकरणको ४१%, नेपाल दूरसञ्चार प्राधिकरणको ६%, नागरिक लगानी कोषको २%, नेपाल राष्ट्रिय बीमा संस्थाको २% संस्थापक लगानीकर्ता रहेका छन् भने कर्मचारी सञ्चय कोषमा रकम जम्मा गर्ने कर्मचारीको १७.२८%, कम्पनी र नेपाल विद्युत प्राधिकरण कर्मचारीको ३.८४%, आयोजनामा कर्जा प्रवाह गर्ने कर्मचारी संस्थाका कर्मचारीहरूले २.८८%, दोलखा जिल्ला स्थानीय बासिन्दाहरूले १०% र सर्वसाधारणको १५% गरी १००% सेयर रहेको छ। आयोजनाका ठेकेदार चिनियाँ कम्पनी सिनो हाइड्रो कर्पोरेसनलाई दिएको ६ अर्ब रुपैयाँ भुक्तानीको विषय ६ वर्षमा पनि सञ्चालक समितिबाट प्रमाणित नभएको विषयमा पनि मन्त्रालयले छानबिन अघि बढाएको छ। यतिसम्मको ठगीधन्दा, युवाहरू जोगिनै भयो मुस्किल। उच्च शिक्षा हासिल गरेपछि आत्मनिर्भर बन्ने, रोजगार हुने र परिवारमाथिको आर्थिक भार कम गर्ने नेपाली युवाहरूको सपना हो। तर वास्तविकता के छ? हजारौं युवाहरू स्नातक, स्नातकोत्तरको डिग्री हातमा लिएर पनि रोजगारीको खोजीमा भौतारिनु परेको छ। देशभरि अवसर नपाएपछि उनीहरू विदेश जानु बाध्यता बनेको छ। आशा लाग्दा सपना बोकेर घर छोड्ने तर अन्ततः ठगी, शोषण र असुरक्षित भविष्यको शिकार बन्ने क्रमले बेहाल बनाइदिएको छ। चर्चित चलचित्र निर्देशक तथा कवि उपेन्द्र सुब्बाले आफ्ना कवितामा लेखेका छन्, बाबुले दुःख पाए नपढेर, मैले दुःख पाएँ पढेर। हालको अवस्थामा यो भनाइ नेपाली युवाहरूका लागि कठोर यथार्थजस्तै बन्न पुगेको छ। उच्च शिक्षा हासिल गरेपछि आत्मनिर्भर बन्ने, राम्रो रोजगारी पाउने र आर्थिक सम्पन्न हुने सपना बोकेका लाखौं युवा निराश भइरहेका छन्। शिक्षा भविष्यको सुनिश्चितता होइन, बरु अन्योलका कारण बन्दै गएको छ। देश अराजकताका भुमरीमा फसेको छ। दिनदिनै हजारौं युवा रोजगारीका अवसर खोज्दै विदेश पलायन भइरहेका छन्। कर्मचारीहरूको प्रभाव बढ्दो छ, भ्रष्टाचार मौलाएको छ, राजनीतिक अस्थिरता कायम छ र अर्थतन्त्र कुपोषणको चपेटामा परेको छ। विकल्पको अभावमा नेपाली युवाहरू आफ्नो श्रम, सीप र ज्ञान विदेशमा लगानी गर्न बाध्य छन्। युवाहरूको विदेशिने क्रम बढ्दो। मुलुकमा रोजगारी अवसर सीमित हुँदै गएपछि युवाहरू ठूलो सङ्ख्यामा विदेशिने क्रम बढ्दो छ। चालु आर्थिक वर्षको पहिलो ७ महिनामै 4,65,000 भन्दा बढी नेपालीले रोजगारीका लागि विदेश छाडे। युवाहरूले देश छाडे। सरकार, नीति निर्माताहरू र सरोकारवाला निकायले वैकल्पिक अवसरहरू सिर्जना गर्न गम्भीर ध्यान दिएनन् भने देशभित्र युवा शक्ति घट्दै जाने, विदेशी मुद्रा निर्भरता बढ्दै जाने अनि नेपाल श्रम निर्यातक मुलुकका रूपमा खराब अवस्थाबाट गुज्रनुपर्ने परिस्थिति धेरै पर छैन। अब नेपाल। ट्रम्पको भनाइले अमेरिकामा बस्ने लाखौं नेपालीको शिर झुक्यो: सांसद शाही।
जाउँ, 50 अर्ब मागौँ, अमेरिकाले चिलिम देखायो, अब देश छोडेरै भागौँ भन्ने भएको छ। अहिले एमसिसी एमसिसी भनेर बहुत कराउनु भएको थियो त्यतिखेर। आज हाम्रो देशको पैसा पनि छ एमसिसीमा, झन्डै 19.7 करोड अमेरिका।